गठबन्धनमा आबद्ध शीर्ष नेताबीच छलफल भएको हो। छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पुग्नु भएको थियो। प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेपाल लगायतका नेताहरूबीच समसामयिक राजनीतिक घटनाक्रमको विषयमा पनि कुराकानी भएको छ। प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई मिल्न आग्रह गरिरहनु भएको छ। प्रचण्डले नै उनीहरूबीच भेटवार्ता गराउन मध्यस्थतामा लाग्नु भएको छ। पार्टी विभाजनपछि पहिलोपटक प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा शीतल निवास पुग्नुभएका ओली नेपालबीच संवाद भएको थियो। प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण समारोहमा ओली र नेपाल एकै ठाउँमा बस्न पुगेका थिए। एकीकृत समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउन मंगलबार राति यसका अध्यक्ष नेपाल र उपप्रधान एवं अर्थमन्त्री समेत रहनुभएका एमाले उपाध्यक्ष विष्णु पौडेल लगायत बीच पनि भेटवार्ता भएको स्रोतले बताएको छ। एकीकृत समाजवादीका मन्त्रीहरूले नेपाललाई सरकारमा जाने वातावरण बनाउन दबाव दिँदै आएका छन्। वाम गठबन्धन नेतृत्वको सरकार बनेकाले कंग्रेसलाई बाहिर राखेर प्रचण्डसँगै सहायतामा रहनुभएका नेपाललाई सहभागी गराउन नेताहरू लागि परेका हुन्। हिजो मात्रै नेपालले प्रचण्डले जानकारी नै नदिई प्रधानमन्त्री बनेको गुनासो गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता शेखर कोइराला पक्षका शीर्ष नेताहरूको बैठक अहिले बसिरहेको छ। कोइरालाको सम्पर्क कार्यालयमा जारी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, संसदीय दल निर्वाचनको समीक्षा र आगामी केन्द्रीय समिति बैठकका रणनीति बारेमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। संसदीय दल निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध कोइराला पक्षबाट कंग्रेस महामन्त्री गगन थापाले प्रतिस्पर्धा गर्नुभएको थियो, तर थापा 39 मतान्तरले पराजित हुनुभयो। लगत्तै कंग्रेस नेतृत्वको गठबन्धनबाट माओवादी अलग भएर एमालेसँग मिलेर सरकारको नेतृत्व गरेको छ। गठबन्धन जोगाउन नसकेको भनेर कोइराला, थापा लगायतका नेताहरूले देउवाको आलोचना गर्दै आएका छन्। यिनै घटनाक्रमका बीचमा नेपाली कंग्रेसले केन्द्रीय कार्य समितिको बैठक पनि बोलाएको छ। बैठक आगामी 22 गते पार्टी कार्यालय सानेपामा बस्दैछ। संघीय संसद सचिवालयले संसदको अधिवेशनका लागि आफू तयार रहेको प्रतिक्रिया दिएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले सबै दलको संसदीय दलको कार्यालय व्यवस्थापन भइसकेको र सबै तयारी पूरा भएकाले आफूहरू तयार रहेको प्रतिक्रिया दिएको बताउनुभयो। सहायक प्रवक्ता धमलाले सभा सञ्चालनका लागि आवश्यक प्राविधिक, व्यवस्थापकीय, प्रशासनिक कुराहरू सकिएको बताउनुभयो। सरकारले पुस 25 गते दिउँसो 1 बजे संसद अधिवेशन आह्वान गरेको छ। उहाँले संसदका पदाधिकारीहरूलाई दिइने सवारी साधनको भने अभाव रहेको बताउनुभयो। सचिवालयसँग स्रोत नभएको उल्लेख गर्दै उहाँले अर्थ मन्त्रालयसँग पटक पटक स्रोत माग्दा पनि उपलब्ध हुन नसकेको गुनासो गर्नुभयो। उहाँले संघीय संसद सचिवालयमा स्रोतको अभाव हुँदा पनि सरकार र अर्थ मन्त्रालय नजरअन्दाज गरेर बसेको आरोप लगाउनु भएको छ। हामीसँग खबर अझै बाँकी छन्। नेपाली रेडियो नेटवर्क
नेपाली खबर।
नेपाली खबरमा अब बाँकी खबर। बागमती प्रदेश सभाका ज्येष्ठ सदस्यको शपथ ग्रहण आज हुँदैछ। आज दिउँसो 2 बजे हेटौँडा 10 स्थित प्रदेश प्रमुखको कार्यालय हेटौँडामा ज्येष्ठ सदस्यको शपथको कार्यक्रम राखिएको छ। प्रदेशका ज्येष्ठ सदस्यको रूपमा नेकपा माओवादी केन्द्रका सांसद रामप्रसाद ढुङ्गानाले शपथ ग्रहण गर्नुहुनेछ। जन्ममिति अनुसार प्रदेश सभाका 110 सांसद मध्ये उहाँ ज्येष्ठ सदस्य हुनुहुन्छ। उहाँलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले शपथ गराउनुहुनेछ। उता गण्डकी प्रदेश सभाको अधिवेशन भने आगामी सोमबार अर्थात् पुस 18 गतेका लागि आह्वान भएको छ। गण्डकी प्रदेशका मुख्य प्रमुख पृथ्वीमान गुरुङले अधिवेशन आह्वान गर्नुभएको हो। बैठक पुस 18 गते सोमबार दिउँसो 3 बजे सुरु हुनेछ। अधिवेशन अघि नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउने तयारी गरिएको छ। र सोभियु निर्वाचनका विषयमा विद्यार्थी संगठनका नेताहरूबीच विवाद हुँदा प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसमा खुकुरी प्रहार भएको छ। खुकुरी प्रहारबाट केही विद्यार्थी नेताहरू घाइते भएका छन्। सिंहदरबार प्रहरी परिसरका एक प्रहरीका अनुसार तीनजना विद्यार्थीहरू घाइते भएका छन्। अखिल निकट विद्यार्थीहरूबीच आन्तरिक विवाद हुँदा खुकुरी प्रहार भएको हो। संगठनको अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा छलफलको क्रममा उनीहरूबीचमा विवाद भएको प्रहरीले जानकारी दिएको छ। हवस् त अहिलेका लागि नेपाली खबर यति नै। मध्याह्न 12 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।